नेपाल विद्युत प्राधिकरणले उद्योगहरूलाई प्रदान गरेको यो एक खालको प्रिमियम सर्भिस हो, जस अन्तर्गत डेडिकेटेड लाइनमा 24 घन्टै बत्ती आउने र ट्रङ्क लाइनमा 20 घन्टा जति बत्ती आउने गर्थ्यो। यही विवादले गर्दा एनइएले समय समयमा उद्योगहरूको लाइन पनि काट्ने गर्छ। एनइएले 61वटा कम्पनीलाई बिजुलीको बक्यौता बिल पठाएको छ, जसमा नेप्सेमा सूचीकृत रहेका 4वटा सिमेन्ट कम्पनी पनि परेका छन्। अब कुन कम्पनीको कति बिल बाँकी हो त्यो हेरौँ। आर्थिक वर्ष 2079-80 को अन्त्यसम्ममा चौथो नम्बरमा सोनापुर मिनरल्स रहेको छ। सोनापुर मिनरल्सले 57 करोड 38 लाख जति बाँकी रकम बुझाउनु पर्ने हो। तेस्रो नम्बरमा सर्वोत्तम सिमेन्ट रहेको छ। सर्वोत्तम सिमेन्टले 67 करोड 65 लाख जति बाँकी रकम बुझाउनु पर्ने हो। दोस्रो नम्बरमा शिवम सिमेन्ट रहेको छ र यस कम्पनीले 1 अर्ब 27 करोड जति बुझाउनु पर्ने हो र सबैभन्दा धेरै घोराई सिमेन्टको हो। घोराई सिमेन्टले 1 अर्ब 33 करोड जति बाँकी रकम बुझाउनु।